धेरै पहिले महात्मा बुद्ध एउटा गाउँमा जाँदै थिए। त्यो गाउँमा एउटा पोखरी थियो। महात्मा बुद्ध र उहाँका सबै चेलाहरू पोखरी नजिकै रोकिए। जब एक युवक आफ्नी आमासँग पानी लिन पोखरीमा आए, त्यो युवकको नजर महात्मा बुद्धमा पर्यो। उसले महात्मा बुद्धलाई पहिले नै चिनिसकेको थियो। उसलाई थाहा थियो कि महात्मा बुद्ध धेरै ज्ञानी हुनुहुन्छ र उहाँ सबैको प्रश्नको जवाब दिनुहुन्छ र सबैको समस्याको समाधान पनि दिनुहुन्छ। युवक उहाँहरू कहाँ गएर भने, म धेरै ठुलो काम गर्न चाहन्छु, तर म त्यो काम पुरा गर्न सक्दिनँ। म कहाँ गल्ती गरिरहेको छु? म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु। लक्ष्य प्राप्त गर्दा के कस्ता कठिनाइहरू सामना गर्नुपर्छ? के पार गरेपछि मात्र मानिस सफल हुन सक्छ? महात्मा बुद्धले मुस्कुराउँदै युवकलाई हेरे र भने, जबसम्म तिमी आफ्नो लक्ष्यमा जान सक्दैनौ, सफलतासँग सम्बन्धित हरेक प्रश्न सोध्न सक्छौ। महात्मा बुद्धले यो प्रवचन समाप्त गर्नुभयो र आफ्ना सबै शिष्यहरूसँग आफ्नो यात्रा जारी राख्नुभयो। युवक पनि आमासँग घर फर्कने निर्णय गरे र घर फर्कियो। भोलिपल्ट जब युवक आमासँग पानी लिन पोखरीमा पुग्यो, तब उसले पोखरीमा कमलका कोपिलाहरू फुलेको देखे। उनकी आमाले पत्याउनै सकेन। उनले आफ्नी आमालाई भने, एकै समयमा यति धेरै फुल फुलेको यस्तो घटना मैले आजसम्म देखेको थिएन। यो सबै महात्मा बुद्ध यहाँ आउनुभएका कारणले भएको, अर्थात् उहाँको प्रभावले यस्तो भएको। त्यतिखेर ती युवक सोचमा हराए। उसले तुरुन्तै पोखरीबाट कमलको फुल निकाल्यो र मनमा सोच्न थाल्यो कि यदि यो पोखरीको सुन्दरता महात्मा बुद्धको प्रभावले भएको हो भने म अवश्य महात्मा बुद्धलाई भेट्नुपर्छ। हुनसक्छ उहाँले मलाई केही सिक्नको लागि सङ्केत दिन खोजिरहनु भएको छ। सोच्दै गर्दा उनले महात्मा बुद्धलाई अवश्य भेट्ने निर्णय गरे र उनको मनमा महात्मा बुद्धको आवाज गुन्जिरहेको थियो, जबसम्म तिमी लक्ष्यतर्फ जाँदैनौ, सफलतासँग सम्बन्धित हरेक प्रश्नको प्रत्येक उत्तर अपूर्ण छ। त्यसपछि युवकले कमलको फुललाई भाँडोमा राख्यो र उसले महात्मा बुद्धलाई अवश्य भेट्ने निर्णय गर्यो। उसले मनमा रहेका प्रश्नहरूको जवाफ खोज्ने निर्णय गर्यो। युवकले तुरुन्तै आफ्नी आमालाई भने, म महात्मा बुद्धलाई भेट्न जाँदैछु। उहाँहरू धेरै टाढा जानुभएको छैन। यदि म छिट्टै हिँडेँ भने म उहाँहरूलाई एक दिनमा भेट्नेछु र एक दुई दिनमा घर फर्किनेछु। आमाले उनलाई धेरै सम्झाउन खोजे, तर युवक मानेनन् र तुरुन्तै यात्रामा लागे। उनी बाटोमा निकै तीव्र गतिमा हिँडिरहेका थिए। धेरै छोटो समयमा उसले आफ्नो गाउँ पार गर्यो। जाँदा जाँदै उनको थकान बढ्दै गयो, जसका कारण उनको गति कम हुन थाल्यो। तर उनले हार मानेन। बिस्तारै जाँदै गर्दा जङ्गलमा पुगे। जङ्गल देखेर मनमा डर पैदा भयो। उसले सोचे कि मैले आजसम्म जङ्गल पार गरेको छैन र यो जङ्गलमा धेरै जङ्गली जनावरहरू छन्। यदि मैले बाटो गुमाएँ भने म कहिले महात्मा बुद्धसम्म पुग्न सक्दिनँ र यदि म गलत बाटोमा गएँ भने यसले मलाई कम्तीमा 2 दिन लाग्नेछ महात्मा बुद्धसम्म पुग्नको लागि, र उहाँ मभन्दा धेरै अगाडि जानुभयो भने मैले बाँकी बाटो थाहा पाउन सक्दिनँ र त्यसपछि म उहाँलाई भेट्न सक्दिनँ। त्यही दिशाबाट घोडा सवार आउँदै गरेको देखे। युवक यही सोचमा मग्न भयो। युवकले घोडामा सवार मानिसलाई भन्यो, मलाई जङ्गल पार गर्न मद्दत गर्नुहुन्छ? मैले महात्मा बुद्धलाई भेट्नुपर्छ र मैले यो कमलको फुल उहाँलाई दिनुपर्छ। त्यसमा ती मानिसले भने, म तिमीलाई जङ्गल पार गर्न मद्दत गर्न सक्दिनँ, तर म यो कमलको भाँडो महात्मा बुद्ध समक्ष दिन सक्छु वा लगेर उहाँलाई दिन सक्छु। युवकले फेरि सोच्यो, यदि म पैदल हिँडेँ भने धेरै समय लाग्छ र म महात्मा बुद्धलाई भेट्न सक्दिनँ, तर मैले यो भाँडो उहाँलाई दिएँ भने ऊ छिट्टै महात्मा बुद्धसम्म पुग्छ। यसले मेरो कामलाई सहज बनाउँछ र मेरो मनले चाहेको कुरा पनि पुरा हुनेछ। लामो समयसम्म विचार विमर्श गरेपछि उसले घोडा चढ्ने मानिसलाई कमलको भाँडो दिने निर्णय गरे। यो कमल महात्मा बुद्ध समक्ष लैजानु पछाडिको मनचाय के हो? के उद्देश्यले यो कमल महात्मा बुद्ध कहाँ लैजाँदै हुनुहुन्छ? ती मानिसले सोचे। त्यसपछि उसको मनमा अर्को विचार आयो।
कि यदि म यो कमल फुल लिएर महात्मा बुद्धसम्म नपुगेको भए मेरो प्रश्नको उत्तर कसरी पाउँछु, र सायद यो नै मेरो जीवनमा महात्मा बुद्धलाई भेट्ने मौका हो। मेरो सबै प्रश्नको जवाब थाहा छ। यही सोचेर उसले यो भाँडो नदिने निर्णय गरे अनि भने, दाइ होस्, म आफै महात्मा बुद्धलाई दिन्छु। म आफै यो भाँडो उहाँहरूलाई दिन चाहन्छु, किनभने उहाँलाई भेट्नु मेरो लागि धेरै महत्त्वपूर्ण छ। मेरो दिमागमा धेरै प्रश्नहरू छन् जसको जवाफ मैले उहाँबाट जान्न आवश्यक छ। त्यसैले म यो भाँडो उहाँ कहाँ लैजान्छु। मेरो लागि यति धेरै समय निकाल्नु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मलाई अगाडिको बाटो बताइदिनुहोस् न, म त्यही बाटो जानेछु। ती मानिसले उसलाई अगाडिको बाटो देखायो। त्यसैले ऊ त्यही बाटोमा हिँड्न थाल्यो। अब साँझको समय थियो र उसको मनमा धेरै प्रश्नहरू उठ्न थाले। साँझ जङ्गलमा हरायो भने के होला? महात्मा बुद्धलाई कसरी भेट्ने? यदि मैले फेला पार्न सकिनँ भने के मेरो यात्रा व्यर्थ हुनेछ? यस्तै सोचले उसलाई पछुतो लाग्न थाल्यो। मनमा आफैलाई गाली गर्न थाल्यो र भन्यो, यो भाँडो त्यो ती मानिसलाई दिएको भए राम्रो हुन्थ्यो, कमसेकम महात्मा बुद्धलाई दिन जान्थे। युवकको मनमा विभिन्न विचारहरू घुमिरहेका थिए। यस्तो भएको भए के हुन्थ्यो होला, त्यस्तो भएको भए के हुन्थ्यो होला, यदि बाटो गुमायो भने के हुन्छ? फेरि युवकले कमल फुललाई हेरेपछि उसलाई महात्मा बुद्धको याद आयो। उसले महात्मा बुद्धको अनुहारमा शान्त र अतुलनीय शान्ति देखेका थिए। उसको मुस्कानले उसको मनमा प्रेरणादायी ऊर्जा भरियो। आफ्नो यात्राको उद्देश्य महात्मा बुद्धलाई भेट्नु मात्र नभई उहाँबाट धेरै कुरा सिक्नु पनि रहेको उनले बुझे। उसको मनमा महात्मा बुद्धलाई भेट्ने प्रबल इच्छा जाग्यो र अब ऊ आफ्नो बाटोमा अघि बढ्नेमा ढुक्क भयो। जङ्गलको सिमाना पार गर्दा जति बेला आफ्नो लक्ष्य सम्झिँदै जाँदा बाटोमा भएका कठिनाइहरू कम हुँदै गएको महसुस भयो। साथीहरू, यो घटना त्यो युवकले मात्रै होइन, हरेक व्यक्तिसँग घट्छ। जब हामी आफ्नो लक्ष्यलाई सम्झन्छौँ तब हाम्रो बाटोमा आउने बाधाहरू साना हुन्छन् र हामी सजिलैसँग त्यसलाई पार गरेर आफ्नो लक्ष्यतर्फ अघि बढ्छौँ। फेरि कथामा प्रवेश गरौँ है त। त्यसपछि युवकले महसुस गरे कि उसले आफ्नो उद्देश्य सम्झनुपर्छ र बिस्तारै अगाडि बढ्नुपर्छ। सबै चिन्ता छाडेर अगाडि गए, तर हिँड्न निकै गाह्रो थियो, थाकेको थियो। जङ्गल पार गर्दा उनले एउटा सानो झुपटी देख्यो। त्यो झुपटीमा एउटी सुन्दर महिला बस्थे। युवक थाकेको थियो र असाध्यै तिर्खा लागेको थियो। उनी झुपटीमा गएर त्यहाँकी महिलासँग पानी मागे। महिलाले युवकलाई पानी दिएर युवकलाई यसरी घुमिरहनुको कारण सोधे, जसको जवाफमा युवकले आफूलाई महात्मा बुद्धको ज्ञान चाहिन्छ र भेट्न चाहन्छु भनी जवाफ दिए। त्यसपछि महिलाले युवकलाई सोधिन्, तिमी महात्मा बुद्धलाई किन भेट्न चाहन्छौ? युवकले भन्छ, मेरो दिमागमा धेरै प्रश्नहरू छन् र म उहाँलाई भेट्न जाँदैछु, उत्तरहरू जान्न चाहन्छु। यति भन्दै गर्दा उता ती महिलाको मनमा त्यो युवकप्रतिको माया जागिरहेको थियो। मनमा ती महिलाले उसलाई मन पराउन थालिसकेको थियो। महिलाले युवकलाई रोक्न चाहन्थिन् अनि भने, आज तिमी यहीँ बस, जे होस् साँझ भइसकेको छ र चाँडै रात पर्न लागेको छ, आज राति यहीँ बस्नु राम्रो हुन्छ। जङ्गलको बाटो छ, जनावरहरू निस्केला। महिलाको कुरा सुनेपछि युवकले उसलाई मन पराउन थालेको बुझे। महिलाको सौन्दर्यको तारिफ गर्दै युवकले मनमा सोचिरहेको थियो, यदि मैले उनीसँग बिहे गरेँ भने मेरो जीवन राम्रो हुन्छ होला र जीवनमा आनन्द पनि हुन्छ होला। युवकले फेरि सोचे, जे भए पनि म आज राति महात्मा बुद्धलाई भेट्न सक्दिनँ, त्यसैले यहाँ किन नबस्ने? त्यसपछि उसले जवाफ दिए, म केही समयको लागि सोच्नेछु र त्यसपछि तिमीलाई भन्नेछु। युवकले यो कुरा सोचिरह्यो। तबसम्म उसको मनमा महात्मा बुद्धको त्यो भनाइ आयो, म यति टाढा किन आएको? उसले बुझ्यो र मनमा नै सोध्यो कि म यो महिलासँग मित्रता गर्न, माया गर्न वा बिहे गर्न आएको हुँ? होइन, मेरो प्रेमिका बन्न सक्दैन। के म विश्वास गर्न सक्छु कि आज उसको दिमाग ममा छ, भोलि उसको मन अरू कसैमा हुन सक्छ? फेरि युवकले तुरुन्तै कमलको फुललाई हेऱ्यो र यसको उद्देश्य सम्झ्यो। उसले तुरुन्तै आफ्नो लक्ष्यतर्फ अघि बढ्यो अनि निर्णय गर्यो। उसले ती महिलालाई अस्वीकार गर्यो र आफ्नो बाटो लाग्यो। अगाडि बढ्न थालेपछि मात्रै आफ्नो निर्णयप्रति पछुताउन थाले। उनले महात्मा बुद्ध नभेटेको खण्डमा त्यो महिला पनि आफ्नो हातबाट जान्छ भन्ने लाग्यो। यसबाट उनी निकै दुखी भए अनि उनी अगाडि बढिरहे। केही टाढा गएपछि जब उसको मन शान्त भयो, उसले महसुस गर्यो कि यदि ऊ त्यो महिलासँग बसेको भए उसले आफ्नो उद्देश्यमा कहिल्यै सफल हुने थिएन र उसको यात्रा व्यर्थ हुने थियो। त्यसपछि उसले अर्को कुरा सम्झ्यो कि कुनै पनि चिज वा व्यक्ति जसले हामीलाई हाम्रो उद्देश्यबाट विचलित गर्न खोज्छ, तुरुन्तै त्यसबाट टाढा हुनुपर्छ र हामीले हाम्रो उद्देश्यलाई सम्झनुपर्छ। युवक सोच्दै अगाडि बढिरहेको थियो। जब उसले बाटोमा एक वृद्ध मानिसलाई भेट्यो, उसले ती वृद्धलाई सोधे, बुबा, तपाईँले महात्मा बुद्धलाई यो बाटो भएर हिँडेको देख्नुभएको छ? अघिल्लो गाउँका एक व्यक्तिले आफू यही बाटो भएर हिँडेको बताए। अनि ती वृद्धले युवकलाई भने, तिमीले गलत बुझ्यौ, यहाँबाट कुनै ऋषि गएका छैनन्। त्यहाँ कुनै अर्को मोड हुन सक्छ जुन तिमीले याद गरेनौ र त्यो ऋषि त्यो बाटोबाट गएको हुन सक्छ। यो सुनेर युवक डरायो। उसले केही घण्टा अघि त्यो बस्ती पार गरेको थियो। यदि ऊ फर्कन्छ भने यसले धेरै समय लिनेछ र अब अँध्यारो हुँदैछ। उसको बस्ने ठाउँ छैन, न त खानेकुरा नै छ। यसले उनको सम्पूर्ण यात्रा व्यर्थ बनाउँछ। पहिले महात्मा बुद्धलाई भेट्न पाउँछु भन्ने लाग्थ्यो, तर अहिले यो जीवनमा उहाँलाई भेट्न सम्भव छैन जस्तो लाग्छ। युवकको मनमा यस्ता अनेकौं विचारहरू खेल्न थाले। युवकले आफैमा शङ्का गर्न थाल्यो। मनमा यस्ता विचारहरू आए मानौ कि कसैले खुट्टामा डोरी लगाएको छ। उसले बारम्बार एउटै कुरा सोचिरहेको थियो, आखिर मैले उसलाई किन नदेखेको, किन बारम्बार एउटै गल्ती गर्छु, मैले यति ठुलो गल्ती कसरी गरेँ? युवक त्यहाँ टाउको समाएर बस्यो र केही बेरसम्म उसले केही बुझ्न सकेन। त्यसपछि युवकले आमाको भनाइ सम्झ्यो कि हरेक गल्तीमा केही पाठ लुकिएको हुन्छ जसले हाम्रो जीवनलाई अझ राम्रो बनाउँछ। अनि यो सोचेर उसको मन पुरै शान्त भयो र त्यो युवकले आफ्नो मनमा बारम्बार एउटै कुरा दोहोऱ्याइरहेको थियो कि हरेक गल्तीमा एउटा पाठ लुकिएको हुन्छ र यसले हामीलाई राम्रो बनाउन आउँछ। उनले आफ्नो गल्ती स्वीकार गरे, हो मैले गल्ती गरेँ, म हतारमा र बिना सोचाइ अगाडि बढिरहेको थिएँ। मानिसहरूले भने जस्तै उहाँ अगाडि बढ्नुभयो। आफ्नो गल्ती स्वीकार गर्ने बित्तिकै उनको मन शान्त भयो। उनको आशा अब निराशामा परिणत भएको थियो। उनी रुखमुनि बसिरहेका थिए। त्यसपछि उनले देखे कि केही जनावरहरूले नदीको पानी पिइरहेका थिए। यो सबै देखेर युवकलाई याद आयो कि उसले पहिलो पटक महात्मा बुद्धलाई भेट्दा उसलाई पानीको छेउमा भेटेको थियो र महात्मा बुद्धसँगै उनका धेरै चेलाहरू पनि थिए। सबैलाई पानी चाहिन्छ। यसबाट युवकले तुरुन्तै बुझ्यो कि बुद्ध पनि त्यही बाटोमा यात्रा गर्दै हुनुहुन्छ। त्यसपछि उसले सोच्यो या निर्णय गर्यो कि पछाडि फर्किनुको सट्टा नदीको किनारामा अगाडि बढिरहन्छु। यो सोचेर उसले तुरुन्तै बाटो बदल्यो र अब खोला हुँदै अगाडि बढ्यो। जति अगाडि जाँदै गयो उसको मन झनै हलुका हुँदै गयो। यो अनुभवले बुझ्यो कि जब मन शान्त हुन्छ हाम्रो मन एकदमै हलुका हुन्छ। हामी हतार गर्दैनौँ, न कसैमा वा म भित्रको कमजोरी खोज्दैन। हाम्रो बुद्धिले पहिलेभन्दा राम्रो काम गर्न थाल्छ। उसले यो पनि बुझ्यो कि हाम्रो बारेमा गुनासो गर्नु एक ठुलो त्रुटि हो जसले हामीलाई दुःख र पीडा दिन्छ। हेर्दै गर्दा मनमा यो सोच आयो कि यदि आफ्नो गाउँमा बसेको भए यी सबै अनुभवहरू हुने थिएन। यही सोच्दै ऊ बाटोमा अगाडि बढ्यो। त्यसपछि उसले महात्मा बुद्धका केही शिष्यहरू देखे। उनीहरूलाई देखेर उनी निकै खुसी भए। चेलाहरूलाई देखेर उनी द्रुत गतिमा अगाडि बढे र अनन्त महात्मा बुद्धसम्म पुगे। जब उनले महात्मा बुद्धलाई भेटे, उसले उहाँलाई प्रणाम गरे र तुरुन्तै कमलको फुल दिए। महात्मा बुद्धले त्यो कमलको फुल आफ्नो हातमा लिएर भन्नुभयो, यो कमलको फुल धेरै सुन्दर छ, पूर्ण रूपमा फुलेको छ। 2 दिन अघि मात्र तिमीले मलाई सोधेका थियौ लक्ष्य हासिल गर्न कस्ता कठिनाइहरू पार गर्नुपर्छ। तिम्रो धैर्यता र मुस्कान देख्दा लाग्छ बाटोमा धेरै अनुभवहरू जम्मा गरेर जीवनको किताबमा समेटेको छौ। त्यसमा युवकले महात्मा बुद्धलाई बाटोमा भएको सबै कुरा सुनायो। तब महात्मा बुद्धले भन्नुभयो, म तिम्रो सबै प्रश्नको उत्तर दिनेछु। तब बुद्ध भन्नुहुन्छ, बिना प्रयास सबै अधुरो छ। जब मानिस लक्ष्य प्राप्तिको बाटोमा हेर्छ, उसले पहिले आफ्नो अनुभवबाट सिक्छ। जब उसको बुद्धि बिस्तारै बढ्दै जान्छ, तब उसले अरूको गल्तीबाट पनि सिक्छ। जीवनमा लक्ष्य प्राप्त गर्न र कुनै पनि उद्देश्यमा सफलता प्राप्त गर्नको लागि हामीले त्यो मार्गलाई अवलम्बन गर्नुपर्छ। तब मात्र हामीले सफलता प्राप्त गर्ने रहस्य थाहा पाउन सक्छौँ। हरेक लक्ष्य प्राप्तिमा केही चुनौतीहरू हुन्छन् जसलाई समाधान गरेपछि मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ। यदि तिमीले ती चुनौतीहरूको सामना गर्यौ भने तिमीले आफ्नो लक्ष्य प्राप्त गर्नेछौ। बालक, सबैभन्दा पहिलो चुनौती हो आफ्नो लक्ष्य पहिचान गर र त्यसमा समर्पित रहने प्रयास गर। तिमीले मलाई यो कमलको फूल पठाउन चाहन्थ्यौ र यो तिम्रो मनसाय थियो। यो फूल मलाई पठाउनुको पछाडि तिम्रो वास्तविक मनसाय के थियो भनेर बुझेका थिए। हरेकचोटि तिमीले यो फूललाई हेर्यौ अनि तिम्रो उद्देश्यको याद आयो। आफ्नो गन्तव्यमा कसरी पुग्ने भनेर तिमीले आफ्नो अनुभवबाट सिक्यौ। मनमा अनेक किसिमका डर र शङ्का उब्जिरहेका थिए। कसैलाई थाहा छ तिमी मसम्म पुग्न सक्छौ कि सक्दैनौ, यो जङ्गल पार गर्न पाइन्छ कि हुँदैन, कसैलाई थाहा छ। तिमीले पहिले कहिले जङ्गल पार गरेको थिएनौ र तिमीले बाटोमा धेरै अवरोधहरू सामना गर्नु परेको थियो। जब हाम्रो मार्गमा विभिन्न प्रकारका बाधाहरू आउँछन्, हाम्रो मनमा बाधा पर्न थाल्छ र हामी आफ्नो लक्ष्यबाट विचलित हुन्छौँ। तर जब हामीले आफ्नो सबै ध्यान बाधाबाट आफ्नो लक्ष्यमा सार्छौँ, तब सबै बाधाहरू साना देखिन्छन् र हामी पार गर्छौँ। दोस्रो नम्बरमा छ सफलतातर्फ लक्ष्यमा समर्पित। सुरुमा सबैको एउटै समस्या हुन्छ। जीवनमा सफल हुनको लागि यो किन आवश्यक छ भन्ने कुरा बुझ्दैनन्। उनी किन केही गर्न चाहन्छन्? उनीहरूका अगाडि धेरै समस्याहरू आइरहन्छन् र उनीहरू ती समस्याका सामु हार मान्छन्। तर जब तिमी अगाडि बढ्छौ र आफ्नो लक्ष्यमा पूर्ण रूपमा समर्पित हुन्छौ, सफलतातिर जान सजिलो हुन्छ। र नम्बर 3 मा छ, सधैँ आफ्नो आँखा अगाडि लक्ष्यमा राख। वास्तविक शक्ति चाहनाहरू पूरा गर्नमा होइन, तर सबै कुरा थाहा पाएर पनि सही काम गर्न नसक्नु। यदि लक्ष्यतर्फ हेर्दै गर्दा हामी कुनै भ्रमको आकर्षणमा फसेर रोकियौँ भने लक्ष्य प्राप्तिको यात्रा अधुरो रहन्छ। जसरी तिमीले यो यात्रामा फुललाई सधैँ साथमा राख्यौ, त्यसै गरी हामीले सधैँ उद्देश्यलाई ध्यानमा राख्नुपर्छ। हाम्रो लक्ष्य सधैँ हाम्रो अगाडि हुनुपर्छ ताकि हामीलाई निर्णय लिन सजिलो हुन्छ। यति सुनेपछि युवकले आफ्नो उत्तर पाएका थिए। त्यसैले बुद्धलाई धन्यवाद दिए। साथीहरू, समर्पण, सङ्घर्ष र फोकस, यी तीन गुणहरूले हामीलाई जीवनमा सफलतातर्फ अघि बढ्न मद्दत गर्छ। हाम्रो लक्ष्यलाई बुझेर समर्पित रहनु र सधैँ यसलाई हाम्रो आँखाको अगाडि राख्नुले हामीलाई सफलतातर्फ लैजान्छ। बाटोमा आउने बाधाहरूलाई बुझेर र तीबाट अनुभव सङ्कलन गरेर हामीले आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। जीवनको यात्रामा सही निर्णय लिनको लागि क्षमता, स्थिरता र अनुभव चाहिन्छ। यी गुणहरूद्वारा हामी सफलतातर्फ अघि बढ्न सक्छौँ र हाम्रा सपनाहरू पुरा गर्न सक्छौँ। साथीहरू, आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त।